दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ हजुरहरू सम्पूर्णलाई सम्पूर्ण मिडियामा। हामीले पछिल्लो समय धेरैभन्दा धेरै छोरी मान्छेहरूका पीडा वेदना अनि छोरी मान्छेहरूका मनभित्रका कुराहरू सुन्यौँ, हजुरहरूलाई देखायौँ। तर आज हामी एकजना यस्तो छोरा मान्छे जो आफ्नो घर परिवार सङ्घर्षसँग यति धेरै लड्नुभयो कि उहाँ हजार पटक लड्नुभयो, हजार पटक उठ्नुभयो, हजार पटक ठोक्किनुभयो, हजार पटक उठ्नुभयो र आज यो स्थानमा आउनुभएको छ। आउनुहोस्, उहाँको दुःख सुख अनि सङ्घर्षका कुराहरूमा एकैछिन यो भिडियो हेरेर उहाँलाई साथ दिउँ। सर, हजुरलाई नमस्कार अनि स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुरको परिचय?
मेरो नाम बलाराम बिष्ट।
हजुर।
बलाराम बिष्ट हो र म प्युठान जिल्ला, पिउनपा 3, प्युठान जिल्ला नगरपालिका 3बाट बिलोङ गर्छु।
हजुर। हजुर। अनि पछिल्लो समय हामीले जुन अफ क्यामेरामा हजुरको दुःख सुख सङ्घर्षका कुराहरू धेरै सुन्यौँ, हामी पनि निकै भावुक भयौँ होइन।
हजुर।
थोरै कुराहरू चाहिँ अब हजुरको कहाँबाट सुरु गरौँ भने बाल्यकालदेखि सुरु गरौँ न होइन।
हजुर।
हजुरको बाल्यकाल कस्तो बित्यो सर? के घर परिवार, दाजुभाइ दिदीबहिनीहरू के थियो अवस्था, कस्तो थियो?
मेरो बाल्यकाल एकदमै राम्रो हो, तर अलिकता 7-8 वर्षको उमेरमा आइसकेपछि एउटा इन्सिडेन्स भयो जहाँनिर मेरो आमाले महाप्रस्थान गर्नुभयो।
हजुर। हजुर।
त्यस पछाडि मेरा जिन्दगीमा दुःखका दिनहरू सुरु भए।
ए हजुर। हजुर।
त्यहाँबाट मैले दुःखका दिनहरू देख्नु पर्यो, जस कारणले गर्दाखेरि म आफ्नो पढाइ कन्टिन्यू गर्न पाइनँ।
हजुर। हजुर।
मेरो चाहिँ पढाइ कन्टिन्यू नहुनु कारण ले गर्दाखेरि म र मेरा दाइ, हामी दुई भाइ परदेशियौँ।
हजुर। हजुर। कति वर्षको उमेरमा परदेशिनु भयो तपाईँहरू? जब आमाको त्यो अवस्था भइसके पछाडि, घरको अवस्था सबै कुरा बिग्रिसके पछाडि जिम्मेवारी त हजुरहरूमाथि आयो।
त्यतिखेर हजुर हामी माथि आयो।
त्यस पछाडि हजुरहरू कति वर्षको उमेरमा परदेशिनु भयो?
हामी परदेशिँदा म 13 वर्षको थिएँ होला र दाइ 14 वर्षको, हामी वर्षौँदी हो।
हजुर। हजुर।
13-14 वर्षको उमेरमा हामी चाहिँ भारतको मध्य प्रदेश भोपालमा हामी नोकरीको सिलसिलामा पुग्यौँ।
हजुर।
र नोकरी पनि हामीले कस्तो पायौँ भनेपछि
हजुर।
झाडु पोछा लगाउने अनि साना बच्चाहरू हेर्ने, आफू खुदै बच्चा थियौँ र त्यही माथि पनि एउटा जिम्मेवारी अर्को थप्यो, बच्चा हेर्ने र साना बच्चा हेर्नेदेखि ल्याएर झाडु पोछा होइन सबै गर्नुपर्ने, त्यहाँ भाँडा माझ्नुपर्ने, सबै गर्नुपर्ने, त्यो अवस्थामा हामी थियौँ।
है? हजुर। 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 बाल्यकालमा त्यति धेरै जस्तो त्यहाँ गएर अर्काको ठाउँमा अर्काकै आफै बच्चा भइरहँदा अर्काको बच्चा हेर्नुपर्ने, झाडु पोछा लाउने, त्यत्रो सङ्घर्ष गर्दै गर्दाखेरि कतै कतै त्यो आमाको काखमा बसेको यादहरू, त्यो आमासँग बिताएका पलहरूको कतिको याद आउँथ्यो सर?
आमाको याद त आउँछ नि, आमाको याद कसलाई आउँदैन। आमाको यादलाई हामीले एक ठाउँ राखेर है हामीले चाहिँ अरूलाई पनि खुसी गराउनु पर्ने अब अवस्थामा पुग्यो कि हामी।
हजुर। हजुर। हजुर।
कस्तो र भनेपछि एक त हामी आफै बच्चा है, त्यो माथि पनि हामीले अब चाहिँ पैसा कमाउनु पर्छ।
हजुर।
पैसा भन्ने पैसा चिज यस्तो चिज हो कि जसले पैसाले सबै चिजको मुख बन्द गर्न सक्छ।
हजुर।
त्यो भएको कारणले एउटा पैसा कमाउनु पर्ने, अर्को आफ्नो बचपनलाई माया मारेर पनि सबै त्यो काम गर्नुपर्ने।
हजुर।
हाम्रो जीवन सङ्घर्ष कस्तो रह्यो भनेपछि एकदम कठिन।
हजुर।
अनि हामी चाहिँ परदेशिएपछि अब एक त आफ्नो बचपना त्यसै खेर गयो होइन, त्यही माथि अरूको बच्चाहरू हेर्नुपर्ने, भाँडा माझ्ने, झाडु पोछा होइन, यो हाम्रो जिन्दगीमा यस्तो चिज भयो।
हजुर। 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 हजुर।
अनि त्यही माथि अब अलिकति त्यहाँदेखि फेरि हामी 4-5 वर्ष हाम्रो त्यस्तै बित्यो।
हजुर।
किन भनेपछि हामीलाई ठ्याक्कै कसैले चाहिँ होटल रेस्टुरेन्टमा चाहिँ या कुनै चाहिँ फ्याक्ट्री लाइनमा पनि हामीले चाहिँ जब पाउने अवस्था थिएन।
हजुर।
उमेरले गर्दाखेरि हामीले जब पाउने अवस्था थिएन।
हजुर।
त्यो भएको कारणले हामीले 4-5 वर्ष एकदम कठिन जिन्दगी, कठिनभन्दा पनि कठिन जिन्दगी, त्यो जिन्दगी बिताउनु पऱ्यो हामीले।
हजुर। हजुर। त्यो 4-5 वर्ष तपाईँहरूले कठिनभन्दा पनि कठिन जिन्दगी बिताइरहँदा कतै कतै हुन त एउटा छोरा मान्छे हो, छोरा मान्छेले कहिले पनि हार मान्दैन भनेर भन्छन्।
होइन? तर तपाईँहरू त दाजुभाइ सँगै हुनुहुन्थ्यो, परदेशी इन्डियामै गए पनि नेपालको लागि त परदेशी भूमि हो होइन?
हो नि।
परदेशी भूमिमा त्यो घाम पानी भोक निद्रा गर्मी नभनिकन सङ्घर्ष गर्दै गर्दाखेरि मनमा कस्तो खालको कुराहरू उत्पन्न हुन्थ्यो सर?
त्यो त्यस्तो त खासै अब त्यो हामीलाई घाम पानी भन्ने त्यो हामीले चाहिँ अब बाहिरको काम भएन, भित्रको काम गर्दाखेरि अब उनीहरूको बच्चाहरूलाई उनीहरूले जस्तो गरी ट्रिट गर्थे नि त, माया गर्ने है, त्यो गर्दा देख्दाखेरि हाम्रो आँसु आउँथ्यो नि, त्यतिखेर आँसु आउँथ्यो, दुई भाइ हामी रुन्थ्यौँ,
हजुर हजुर हजुर। दाजुले भाइलाई, भाइले दाजुलाई हेरेर रुनुपर्ने अवस्था आएको थियो।
हामी रुन्थ्यौँ,
हजुर
किनभने उनी पनि बच्चा थिए, हामी पनि बच्चा थियौँ, तर उनीहरूको प्यारेन्ट्स थिए है, उनीहरूलाई चाहिँ उनीहरूलाई माया हुन्थ्यो, सबै हुन्थ्यो।
हजुर हजुर।
हामीले ठुलो ठुलो हेर्ने अवस्था थियो क्या।
हामीलाई उल्टो उनीहरूकै सेवा गर्नुपर्ने अवस्था थियो है।
त्यो अब त्यो त उनीहरूको ठुलोपन हो एकदम। उनीहरू त हाम्रो लागि धेरै ठुला मान्छे हुन्, किन उनले त्यो पनि सहारा दिन्थेनन् भने त अझ हाम्रो अवस्था त कति दयनीय हुन्थ्यो, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर हजुर
तर उनले हामीलाई जागिर दिए, एज अ सर्भेन्ट जे पनि हो जस्तो पनि हो, उनले जागिर दिए। तर उनीहरूले जस्तो बच्चाहरूलाई माया गर्थे नि, माया गर्ने, आफ्नो बच्चालाई बच्चामाथि जस्तो सद्भाव राख्थे, त्यो हामीमाथि नहुँदा हामी त हेर्ने, हामी ठुलो ठुलो हेर्ने, हामी रुन्थ्यौँ।
हजुर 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 हजुर
हामी दुई भाइ यस्तो अवस्थामा बसेर रुन्थ्यौँ।
हजुर।
एउटा सर्भेन्ट क्वार्टर थियो, एउटा कुनामा दाइ बसेर रुने, एउटा कुनामा म बसेर रुन्थेँ।
है,
रुनी पनि यस्तै रुन्थ्यौँ हामी। अब एउटा सबैभन्दा पहिला त हाम्रो शिक्षाबाट वञ्चित भइयो।
एकदमै
अर्को कुरो प्यारेन्ट्सको माया भन्ने के हो त्यो पाइएन होइन।
थाहा पाइएन, बुझ्न पाइएन।
त्यही माथि पनि एउटा सानो सानो गल्ती हुँदाखेरि उनीहरू कराउनु एकदम चिच्याउने कराउने, त्यो गर्दाखेरि एउटा कुनामा दाइ बसेर रुने, एउटा कुनामा म बसेर रुने, त्यस्तो अवस्था पनि हामी थियौँ।
हजुर। त्यस्तो अवस्था तपाईँहरूले पार गर्दै गर्दा भन्नुभयो, म यो कुरालाई अलिकति जोड्न चाहेँ। त्यहाँनिर तपाईँहरूको स्यालेरी कति हुन्थ्यो अनि त्यसमा तपाईँहरू खाना म्यानेज चाहिँ कसरी गर्न सक्नुहुन्थ्यो?
कठैबारे कुरो गर्नुहुन्छ, सेलेरी के कुरो गर्ने, त्यतिखेर 150 रुपियाँ मेरो सेलेरी थियो, 200 रुपियाँ दाइको
अनि त्यति स्यालेरीले दाजु?
थियो। खाना त उनीहरूले दिन्थे होइन, खाना बस्न उनीहरूले दिन्थे।
हजुर
अनि त्यो 150 सेलेरी मेरो, 200 सेलेरी दाइको।
हजुर।
अनि त्यो पार गरिसकेपछि हामीले त्यो कठिन समय पार गरिसकेपछि अब अलिकता बुझ्ने भइसकेपछि हामी बल्ल रेस्टुरेन्टमा आयौँ, रेस्टुरेन्ट होटलमा आयौँ।
ए हजुर
रेस्टुरेन्ट होटलमा आएपछि अब त्यहाँ आएपछि हामीले चाहिँ भाँडा माझ्ने नोकरी पाइयो।
हजुर
त्यतिखेरको समयमा अहिले त रिस्पेक्ट गरेर बोलिन्छ, डिसवासर भनिन्छ होइन, डिसवासर भन्ने एउटा रिस्पेक्ट युटी भनेर भनिन्छ।
हजुर हजुर।
तर त्यतिखेर त्यो समयमा चाहिँ गटरवाला भनिन्थ्यो कि भाँडा माझ्नेलाई, भाँडा माझ्नेलाई गटरवाला भनिन्थ्यो।
है,
एज अ गटरवाला हामीले चाहिँ 2-2.5 वर्ष काम गऱ्यौँ दुई भाइले नै, दुई भाइले हामी सँगै
दुई भाइले चाहिँ सँगसँगै गरिरहनु भएको छ त्यो सङ्घर्ष पिरियडदेखि अहिले हजुरले भनिरहेको ठाउँसम्म हजुरहरू आइपुग्दासम्म दाजुभाइ सँगसँगै हुनुहुन्छ
अहिले त हामी आफ्नो आफ्नो रेस्टुरेन्ट रन गरिराखेका छौँ।
होइन? अहिले रिसेन्टली अवस्थामा भन्न तपाईँले जुन कुरा सुनाइरहनु भएको छ त्यो घरमा सँगै हुनुहुन्छ है?
त्यतिखेर चाहिँ हामी सँगै छौँ, हामी सँगै छौँ।
हजुर
त्यस पछाडि हामीले काम रेस्टुरेन्टमा अब भाँडा माझ्ने भएपछि 2-2.5 वर्ष अब त्यसरी बिताइयो।
हजुर
त्यो बिताइसकेपछि अब अलिकता ठुलो पनि भयो। अनि त्यस पछाडि त्यतिखेरका सेफहरूलाई ओस्ताद भन्ने चलन थियो।
हजुर
तिनी ओस्तादले हामीलाई चाहिँ
हजुर
किचनमा फेरि जब दियो होइन। जब दिएपछि अब किचनमा एज अ मसाल्ची भनिन्थ्यो, अहिले हेल्पर भनिन्छ होइन।
हजुर हजुर
एज अ मसाल्ची त्यसपछि हामीले काम पायौँ।
हजुर
काम पाएपछि अब त्यसमा चाहिँ कटिङ हुन्थ्यो होइन, खुर्सानी काट्नुपर्ने, प्याज काट्नुपर्ने, लसुन काट्नुपर्ने होइन, टमाटर प्याजहरू काट्नुपर्ने, विविध तरिका अब सलादहरू लगाउनु पर्ने, सबै काम गर्नुपर्ने।
हजुर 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 हजुर
त्यतिखेर हामीले काम सिक्ने मौका पायौँ। जस्तो अहिलेको भाइ बहिनीहरूले कस्तो छ भनेपछि बासँग आमासँग अलिकता झोकेर रिसिएर ल म होटल म्यानेजमेन्ट गर्छु, मलाई चाहिँ एउटा म्यानेजमेन्ट पढ्नु पऱ्यो, म म्यानेजमेन्ट पढ्छु भन्ने एउटा घुर्की लगाउने बच्चाहरूले गर्छ नि, त्यो त थिएन नि हामीसँग त।
हजुर। थिएन
तर हामी त्यो त के गड गिफ्टेड हो त्यो। हामीले त्यो अपर्च्युनिटी पाइयो, त्यसलाई चाहिँ हामीले त्यो अपर्च्युनिटीलाई हामीले आफ्नो जिन्दगीमा बेस बनायौँ क्या। बेस बनाएर त्यस पछाडि काम सिक्दै गयो।
एकदम।
अब त्यो 150देखिबाट हामी सिधा कहाँ पुग्यौँ भनेपछि 600 रुपियाँमा पुग्यौँ।
600 रुपियाँमा।
600 रुपियाँ दुई भाइको 6 दुना 1200 रुपियाँ हामीले मन्थली सेलेरी अर्निङ गर्ने भयौँ होइन।
हजुर
त्यस पछाडि काम सिक्दै गयो, त्यो 6, 7, 8, 10, 12, 15 त्यस्तै गर्दा गर्दै जब मेरो सेलेरी
हजुर
मेरो सेलेरी 1800 थियो, दाइको सेलेरी 3500।
हजुर।
दाइको सेलेरी 3500 हुँदाखेरि 1800 मेरो सेलेरी थियो।
अनि तपाईँहरू त सँगै काम गर्ने, सँगै सङ्घर्ष गरेको भन्नुभयो होइन, तर दाइको धेरै तपाईँको चाहिँ थोरै कसरी भयो?
हजुर। त्यो यस्तो भयो फेरि, त्यो एउटा त्यसमा पनि दाइ यो काममा धेरै दक्ष हुनुहुन्छ क्या।
ए
विक्रम सेफ भनेर भोपालको मध्य प्रदेश भोपालमा 2002-3मा दाइ भनेको एकदम हात हात बिक्ने सेफ भइसक्नु भएको थियो।
आहा,
म फेरि अलिकति दाइको लाडपाडमा रहेँ, मैले काममा त्यति खासै ध्यान नदिने है, दाइले काम सिक्नुभयो।
अँ, ए हजुर हजुर
अनि मेरो गुरु नै मेरो दाइ हो, मेरो साथी भन्नुहोस्, भाइ भन्नुहोस्, यार भन्नुहोस्, दोस्ती भन्नुहोस्, जे पनि भन्नुहोस्, मेरो दाइ नै हो।
है,
काम सिकेको नै दाइबाट।
हजुर
मैले त्यसरी अब म फेरि अलिकति लाड प्यारमा पाएँ। अब मलाई त मेरो बाबुआमासँग लाड प्यार पाउनु त भएन, मैले पाउने भनेको दाइसित।
अँ, हजुर
म अलिकति केयरलेस गर्थेँ, दाइ अलिकति मेहनती, अहिले पनि मेहनत गर्नुहुन्छ। अहिले दाइले चाहिँ प्युठानमा बिष्ट स्विट तथा नमकिन उद्योग भनेर अहिले चाहिँ एउटा रेस्टुरेन्ट रन गरिरहनु भएको, प्योर शुद्ध एकदम शाकाहारी भेजिटेरियन रेस्टुरेन्ट हो।
हजुर हजुर हजुर
अनि अहिले दाइले त्यो रेस्टुरेन्ट रन गर्दै हुनुहुन्छ होइन।
हजुर
त्यस पछाडि अहिले पनि मेहनत गर्नुहुन्छ दाइ। अहिले 46 वर्ष समथिङ हुनुभयो, त्यतिखेर त्यस्तै हाराहारी हुनुहुन्छ होला।
ठ्याक्कै।
आज पनि उहाँको चाहिँ 4 बजे उठ्ने होइन, आफ्नो रेस्टुरेन्ट पुरा सेटअप गर्ने, भित्र किचनहरू सेटअप गर्ने होइन, सरसफाइ यताउति गर्ने, एकदम दाइ एक्टिभ हुनुहुन्छ।
हजुर हजुर हजुर,
तर म कस्तो थिएँ भनेपछि अलिकति समय पायो भने हार्र हुर्र गर्ने, हाक्क हुक्क गर्ने, म त्यस्तो मध्ये थिएँ म।
यताउता बरालिने दाइ भयो।
बराली त्यो भएको कारणले मेरो सेलेरी कम, दाइको सेलेरी चाहिँ अब लगन जजमेन्ट गर्ने त गरिराखेको हुन्छ नि त, त्यो कारणले गर्दाखेरि।
हजुर। अनि हजुरले चाहिँ अहिले रिसेन्टली इन्डियामा के गर्दै हुनुहुन्छ?
अहिले म आफ्नै रेस्टुरेन्ट रन गर्छु, बिस्ट फास्टफुडको नामबाट।
हजुर
मेरो आफ्नै बिल्डिङ हो।
हजुर,
म आफ्नै बिल्डिङमा आफ्नै रेस्टुरेन्ट रन गरिरहेको छु बिष्ट फास्टफुडको नामबाट।
बिष्ट फास्ट फुडको नामबाट।
हजुर।
त्यहाँ हजुरले त जस्तो भर्खर अफ क्यामेरा भन्नुभयो, जस्तो इन्डियाका धेरै चर्चित सेलिब्रेटीहरूसँग पनि काम पनि गर्नुभयो।
योभन्दा पहिला जस्तो यो रेस्टुरेन्ट रन गर्नुभन्दा पहिला 2003मा मैले बिहे गरेँ।
हजुर
त्यतिखेर पनि मैले दाइलाई जिद गरेँ कि दाइ मैले फल्ने केटीसँग मन परेको छु, ल त्यो केटीसँग मैले बिहा गर्दैछु भने दाइले ठिकै छ, मैले भन्दा तैँले पहिला गर्छ भने गर्न भनेर त्यतिखेर दाइले बिहा गरिदिनु भयो।
हजुर, ए हजुर
बिहा गरिदिएपछि 2005मा मेरो नानी जन्मियो।
हजुर,
2005मा नानी जन्मेपछि अब म माथि त जिम्मेवारी थप्यो।
आफै बाबा बन्नुभयो।
अब त्यहाँबाट त मैले चाहिँ अब त्यो हल्का लाड प्यार भन्ने चिज त भुल्नु पऱ्यो, किनकि लाड प्यार त अलरेडी जन्मिसक्यो है।
हजुर, जन्मिसक्यो।
अब त्यो जन्मेपछि ममा अलिकति जिम्मेवारी थप्यो।
हजुर हजुर,
2006मा मैले फेरि निर्णय गरेँ, त्यतिखेर इराक वार गरेको थियो अमेरिकाले, अनि इराक जाने मन बनाएँ मैले र मेरो आफ्नो श्रीमतीलाई मैले झुट बोलेर म चाहिँ कुवेत जाँदैछु भनेर म चाहिँ इराक जाने तयारीमा भएँ।
अँ, हजुर हजुर हजुर
यही काठमाडौँमा यति भौतारे हेर्नुहोस्, यति भौतारिन्थेँ म।
हजुर।
मैले दुई
त्यस्तो इराकमा जुन अमेरिका र इराकको युद्ध चलिरहेको थियो 2006मा त जहाँसम्म मलाई लाग्छ मैले बुझेअनुसार, अनि तपाईँ युद्ध भइरहेछ अनि थाहा पाउँदा थाहा पाउँदै पनि जान थाल्नुभयो।
त्यो यस्तो हुन्छ क्या, कस्तो हुन्छ भनेपछि या अपर्च्युनिटी पाउनु पऱ्यो राम्रो, या त फेरि समयलाई अपर्च्युनिटी बनाउनु पऱ्यो।
एकदम। हजुर
मैले चाहिँ समयलाई अपर्च्युनिटी बनाउनु पुगेँ।
हजुर
मेरो दिमागमा यति बसेको थियो कि पैसा कमाउनु पर्छ, पैसा भयो भने सबै चिजको मुख बन्द गर्न सकिन्छ, पैसा भएन भने सबैले चाहिँ ह्याप्छन् चेप्छन् भन्ने यो मेरो दिमागमा थियो।
हजुर हजुर हजुर
र मैले के सोचेँ भने म मरेँ भने पनि म पैसा कमाउँछु र म बाँचेँ भने पनि म पैसा कमाउँछु।
हजुर
म बाँचेँ भने म पैसा ल्याएर आउँछु, म मरेँ भने मेरो लासको साथमा पैसा आउँछ भने म त्यतातिर पुगेँ।
हजुरले त हजुर त्यति धेरै कठोर निर्णयमा पुग्नुभएछ नि, यो कुरा त धेरै एकदम कस्तो भन्दाखेरि हामीलाई नै भावुक बनाउनु भयो। एक त तपाईँ बचपनदेखि नै त्यो आमा गुमाएपछिको सङ्घर्ष, अनि युद्ध भइरहेछ, मलाई मेरो ज्यानको परवाह छैन भनेर तपाईँ मऱ्यो भने पैसा घरमा आउँछ, बाँचे भने आफै कमाएर आउँछु भन्दै गर्दा त यो त हामी तपाईँभन्दा धेरै भावुक त हामीलाई बनाउनु भयो त सर यो।
हजुर, यस्तो हो भने यो जस्तो काम सिक्ने क्रममा काम त सिकियो, काम सिके अनुसार पारिश्रमिक यहाँ इन्डियामा पनि थिएन, नेपालमा पनि थिएन।
हजुर, थिएन।
त्यसको कारणले गर्दाखेरि किनभने सधैँभरि भन्छ नि गरिब भएर गरिब घरमा जन्मनु पाप होइन, तर गरिब भएर मर्नु पाप हो भनिन्छ कि।
हजुर। हजुर।
त्यतिखेर त्यो प्रिन्सिपल मेरो दिमागमा थियो।
हजुर।
र मैले त्यतिखेर के सोचेँ भने होइन, पैसा कमाउनुपर्छ।
हजुर।
यदि पैसा भएन भने यो अहिले जुन हामीले जो चाइल्डहुड हाम्रो त गयो नि त, चाइल्डहुड त गइसक्यो, एकदम बचपना त हाम्रो त एकदम कठिन अवस्थामा निक्ल्यो निक्ल्यो।
हजुर। हजुर।
र अब हुने आउने दिन पनि हाम्रो यस्तै दुःखका दिनहरू जान्छन्, दुःखमै बित्छ भन्नेमा पुगेर त्यो निर्णय लिन पुगेर म यही काठमाडौँमा, यो काठमाडौँले मलाई यति दुःख दियो र यही काठमाडौँले फेरि मलाई यति सुख पनि दियो।
हजुर। हजुर।
हेर्नुहोस् है, दुःख यसरी दियो।
हजुर।
यो काठमाडौँमा म जब मेन पावर धाउँदा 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 एकजना, अहिले नाम नलिउँ, उहाँ एकजना आफ्नै दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ ल कान्छा तँ इराक जा भन्नुभयो। म हुन्छ दाइ म जान्छु, म जान्छु भने।
अँ, हजुर।
र जाने क्रममा उहाँसँग भेट हुनुभन्दा पहिले मैले मेन पावर धाएँ। मेन पावरमा कहिले पासपोर्ट पोल्यो भन्ने, कहिले पासपोर्ट हरायो भन्ने होइन।
अँ, अँ, अँ।
र त्यतिखेर अब के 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 गरे यिनीहरूले, मेरो पासपोर्ट पनि हराइदिए, के गरे जलाइदिए, त्यो आफ्नो ठाउँमा छ। तर त्यो दाइसँग भेट्नु भन्दा पहिला म 2 दिन 3 दिनसम्म भोकै हिँड्थेँ कि यो काठमाडौँमा म 2 दिन 3 दिनसम्म भोकै हिँड्थेँ।
काठमाडौँमा है?
मैले भरि आफ्नो पेट भरेर मैले खानै खाइनँ।
है?
र एकजना मेरो, म त्यो दाईलाई मैले कहिल्यै भुल्न सक्दैन, त्यो अनुहार मलाई याद छ अहिले त्यो दाई कहाँ हुनुहुन्छ है।
हजुर।
यो बालाजुमा उहाँको चाहिँ एउटा चाहिँ गेस्ट हाउस थियो।
हजुर। हजुर।
त्यो दाईको सम्पर्कमा आएपछि ल बालराम भाइ हिँड्नुहोस् मसँग भनेर उहाँले लानुभयो।
हजुर।
उहाँले लगेपछि तपाईँलाई ल कुकिङ काम आउँदो रहेछ, अब यो भाइहरू सबै विदेश जाने, उहाँहरूलाई चाहिँ खानासाना बनाइदिनु नि त मेरो जानलाई पनि सजिलो हुन्छ भनेपछि त्यतिखेर मैले 2 छाक खाँदाखेरि मेरो कस्तो हालत भएको थियो हेर्नुहोस्।
हजुर। है?
पैसा छैन, फर्केर जाऊँ म प्युठान फर्केर जाऊँ पैसा छैन।
हजुर।
मैले चाहिँ मेन बारमा 1,50,000 बुझाइसकेको छु, त्यो पनि साहु काटेर है।
हजुर। हजुर।
अब फर्केर जाउँ, कसरी जाउँ, नजाउँ, यहाँ बसेर खाने उपति भएन। तर त्यो दाइले मलाई ल बालराम भाइ हिँड्नुहोस् न भनेर लगेपछि त्यहाँ गएर मैले 2 छाक भन्ने कस्तो हुन्छ बल्ल त्यहाँ थाहा पाएँ मैले धेरै दिनपछि।
है, उहाँ चाहिँ तपाईँको नजरमा सबैभन्दा ठुलो भगवान बनेर आउनु जसको कोही।
मेरो भगवानै हो। उहाँको नाम म तपाईँको यही च्यानलबाट भन्न चाहन्छु, उहाँको नाम अमृत हो, उहाँ मगर हो होइन, पुन मगर हो या राणा मगर हो के हो थाहा छैन।
हजुर।
उहाँ रोल्पाको दाई हुनुहुन्थ्यो है।
ए हजुर।
त्यो दाइले मलाई उहाँ लगेपछि मैले खानासाना बनाएँ, सबैले खाना पनि खाए, राम्रो माने त्यहाँ बसेका गेस्टहरूले।
हजुर। हजुर।
र मैले 2 छाक भने त्यसरी खाएँ के। त्यो दाइसँग म 15-20 दिन बसेँ र दाइ म प्युठान जान्छु भन्दाखेरि उहाँले भाडा हालिदिनु भयो। भाडा हालिदिएर म चाहिँ प्युठान यसरी गएको।
अनि तपाईँले यहाँ यति धेरै दुःख गर्नुभएछ, तपाईँ त खासमा इराक जान भनेर आएको, अनि त्यो इराकको कुरा चाहिँ तपाईँ इराक पुग्नुभयो कि त्यो तपाईँको 1.5 लाख रुपियाँ त्यहीँ स्वाहा भयो?
म गएँ, इराक त पुगेँ, इराक पुगेँ।
ए हजुर।
म त इन्डियामा त हामीले काम सिक्ने त्यो आफ्नो अलग च्याप्टर भयो।
हजुर।
र अब म चाहिँ पैसा कमाउनुपर्छ, विदेश जानुपर्छ भन्ने अलग च्याप्टर भयो।
हजुर।
यो जब विदेश जाने भन्दाखेरि पनि विदेश जाने क्रममा अब पाएका फेरि यो दुःखहरू हुन्। अहिले जो तपाईँसँग म कुरा गर्दैछु यो चाहिँ विदेश जाने क्रममा पाएको दुःख।
एकदमै।
त्यस पछाडि हामीलाई यहाँबाट दिल्ली लग्यो।
हजुर।
दिल्ली लगेर 6 महिना बसाल्यो।
हजुर।
6 महिना बस्दाखेरि एउटा होटलमा लगेर राख्यो। अब त्यो चाहिँ मेन पावरको मान्छे सम्पर्कमा आएन। नआएपछि त्यहाँ चाहिँ एउटा नजिकै रेस्टुरेन्ट थियो, त्यहाँ रेस्टुरेन्टमा ल मलाई 2 टाइम खाना दिए, म काम गरिदिन्छु तेरो भनेर त्यहाँ भनेपछि उसले ल हुन्छ ठिकै छ नि त आइज भनेर अर्को दिनबाट काममा गइयो। अनि त्यहाँ सिर्फ खानाको लागि मात्रै मैले 6 महिना काम गरेँ, फेरि खानाको लागि मात्रै।
खानाको लागि मात्रै? बस्ने त कहाँ हो, के हो, घर परिवार पुरा।
बस्ने व्यवस्था मेन पावरले गरिदिएको थियो, तर खाने चाहिँ आफ्नै पैसाले।
हजुर। हजुर।
अब पैसा छैन, अब हामीसँग पनि त्यति धेरै पैसा पनि हामीले इन्डियामा कमाएको पनि होइन, हामी त्यत्रो सेलेरी पनि थिएन।
छैन। अँ।
मैले भनिहालेँ न 17-18 हजारदेखि 1700-1800 सेलेरी, अनि त्यसैलाई त्यही माथि साउ काट्ने, छोरी भर्खर जन्मेका छिन्, 19 दिनकी छिन् है।
हजुर। हजुर। हजुर।
त्यो कन्डिसनमा अनि
घरमा 19 दिनको छोरी छोडेर तपाईँ इराक जुन भन्नुभयो नि, सके पैसा कमाएर फर्किन्छु, नसके पैसा चाहिँ मेरो घरमा फर्किन्छ भन्ने, घरमा त्यो छोरीलाई छोडेर त्यत्रो सपना बोकेर जाँदै गर्दा मन कस्तो भयो होला सर एउटा छोरा मान्छेको?
हजुर कुरै नगर्नु न त्यो त्यसको त्यस्तो तिनी कुरा गर्दाखेरि त कस्तो हुन्छ भनेपछि दुःखले र दर्दले घिउको अर्नी खायो मर्दले।
हजुर। अँ,
घिउ वास्तवमा अर्नी त होइन नि, हो होइन नि, घिउ त अर्नी होइन।
अँ, हो नि। होइन।
दुःखै परेपछि के खानु त, भोकै मर्नुभन्दा के गर्नु त? भोकै मर्नुभन्दा त बरु घिउकै अर्नी खाएर भए पनि मर्नु।
त्यो भएको कारणले इराक जाने डिसिजन गरेँ।
हजुर।
इराक जाने डिसिजन गर्ने क्रममा अब यहाँबाट हामीलाई चाहिँ काठमाडौँ त कति भौतारियो भौतारियो है। त्यस पछाडि अब दिल्ली लग्यो।
हजुर।
दिल्ली लगेर पनि 6 महिना बसाल्यो।
हजुर।
6 महिना त्यत्तिकै फोकटमा रेस्टुरेन्टमा काम गरेँ खानको लागि मात्रै।
हजुर।
त्यहाँबाट दिल्लीबाट जोर्डन लग्यो।
हजुर।
जोर्डन लगेपछि त्यहाँ पनि एक महिना बसाल्यो। त्यहाँ एउटा खबुस भन्ने दिन्छ कि त्यहाँ रोटीलाई खबुस भन्छ।
हजुर।
दालको त कुरै नगर्नुहोस्, अब 1 किलो दालमा चाहिँ 20-25 लिटर पानी हाले, त्यसको दालको कुरो त्यति दिनमा खाने भनेको। त्यहाँबाट फेरि एकजना खैरे आएर इन्टरभ्यू गर्यो।
हजुर।
इन्टरभ्यू गर्दाखेरि अब तछाड मछाड छ, म पनि जसरी जसरी इन्टरभ्यू दिन सफल भएँ।
हजुर।
इन्टरभ्यू दिन सफल हुँदाखेरि एक त शरीर त्यस्तो भइसकेको थियो कि झिड भइसकेको थियो, किनभने प्रपर फुड भएन भने त शरीरले त धान्दैन होइन।
खानु छैन, धान्दैन।
अनि उनीहरूले मलाई पटक पटक प्रश्न गर्थ्यो कि खैरेले, "Are you chef?"
हजुर।
भन्थ्यो मलाई।
अँ,
मैले भने, "Sir, yes, of course I'm chef" भनेर भने। त्यस पछाडि "Do you know how to cutting?" भन्छ।
अँ,
अनि मैले, "Sir, I know how to cutting" भनेपछि उसले इसारा गरेर आफ्नो साथीलाई प्याज र टमाटरहरू मगायो होइन।
अँ, हजुर।
अनि त्यस पछाडि मैले सट्ट कटिङ गरेर देखाइदिएँ, यो जुलियन हो, यो फाइन चप हो, यो चप हो, यो वेजेस हो भनेर सबै बताएपछि उसले चाहिँ एकदमै विश्वास गर्यो, फुल्ली विश्वास गर्यो खैरेले।
अँ, अँ, है।
अनि त्यस पछाडि भन्यो, "No, no more, no more interview, write your passport number and your name" भनेपछि सर र मैले आफ्नो पासपोर्ट नम्बर लेखेँ, आफ्नो नाम लेखेँ। मलाई अहिले पनि याद छ मेरो पासपोर्ट नम्बर 1442247।
अँ, है।
सट्ट पासपोर्ट नम्बर लेख्दा बित्तिकै खैरेले भन्यो, "Okay, your interview is finish, are you pass?"
अँ,
भनेपछि म यति रोएँ हेर्नुहोस्। घर घर फोन गरौँ, पैसा छैन।
खुसीले छैन।
छोरीको
त्यो तपाईँले जस्तो मैले तपाईँको थोरै कुरा काटेँ, तपाईँले दिल्लीबाट उता गएर जुन एक महिनासम्म तपाईँहरू त्यो के चप के खाएर बसेर त्यो सङ्घर्ष गरेर अनि त्यहाँनिर तपाईँले त्यो कोइरेले तपाईँको इन्टरभ्यू लिएर तपाईँ त्योमा पास भइसके पछाडिको खुसी घर साट्नको लागि तपाईँले कति सङ्घर्ष गर्नु पर्यो होला?
त्यो सङ्घर्ष त कति भयो कति, त्यो त बाँड्नै पाइएन नि, पैसै छैन गोजामा।
है।
गोजामा पैसै छैन। त्यो जोर्डन पुग्दासम्म त हामीसँग त एक रुपियाँ पनि थिएन। त्यो डाउन टाउन सिटी भन्नेमा चाहिँ अल फेसन होटल भन्नेमा हामीलाई बन्धक बनाएर राखेको थियो है। गोजामा पैसा छैन, ल म इन्टरभ्यू मेरो भयो, पास भयो भनेर अलिकति खुसी साटौँ भन्दाखेरि पनि पैसा थिएन।
छैन।
अब के गर्ने ल, लास्ट विकल्प भने रुनी नै हो।
तर त्यहाँ पास भएपछि त्यहाँ चाहिँ झरेको आँसु चाहिँ तपाईँको खुसीको झऱ्यो है।
खुसी भए पनि खुसी झरे, खुसी झरे। त्यहाँ न खानुको व्यवस्था थिएन, केही थिएन। एउटा कोठामा 10-10, 12 12जना भरेर राखेको थियो।
हजुर।
त्यस पछाडि त्यो होटलबाट हामीलाई फेरि त्यहाँबाट निकालेर अर्को होटलमा सिफ्ट गर्यो।
हजुर।
त्यहाँ गएपछि दुईजना दुई दुईजनालाई बेड सेयरिङ गरेको थियो।
हजुर।
अनि खाना राम्रो तरिकाले खाना खाइयो, फ्रुटहरू खाइयो। त्यस पछाडि हामीलाई चाहिँ इराक लग्यो। इराक लगेपछि बगदाद एयरपोर्टमा जब प्लेन ल्यान्ड गर्यो र ठ्याक्क हामी एयरपोर्टभित्र एन्ट्री गर्दा यता हेर्दा पनि त्यो चाहिँ ध्वस्त भएको छ, भवनहरू ध्वस्त छ। उता हेर्दा पनि भवन ध्वस्त छ। झन् त्यहाँ गएर झन् मन खिन्न भयो, भा कस्तो ठाउँमा आइयो, अब के होला। त्यहाँ एकजना दाइले टक्क लाएर एसएलआर एसएमजी बोकेर, "ए भाइ, आउनुभयो, ल आउनुभयो" भन्दाखेरि ट्याक्क यस्तो लाग्यो बाउले बोले जस्तो कि।
त्यत्रो दुःख। त्यो गन बोक्ने, इराकमा गन बोक्ने पनि नेपाली नै है।
इराकमा नेपाली, नेपाली नै। अनि उहाँले चाहिँ "ल भाइ, आउनुभयो" भन्दाखेरि ट्याक्क बाउले भने जस्तो, ए ए छोरा आइस भने जस्तो के। त्यहाँ त्यो दाइले के भन्नु भने, "ल पानी पिउनुहोस्, ग्याटरेडहरू छ, ग्याटरेडहरू, कोल्ड ड्रिङ्क जे खानु मन लाग्छ खानुहोस्" भन्नु दिनुभयो, खाइयो। त्यस पछाडि हामीलाई त्यहाँबाट स्कर्टिङ गरेर वारर्स क्याम्पमा लग्यो।
हजुर। हजुर।
वारर्स क्याम्पमा लगेपछि अब त्यो वारर्स क्याम्पमा गइसकेपछि त्यहाँ काम गर्ने मौका पाइयो, राम्रो काम गरियो।
हजुर।
अब फेरि हाम्रो त्यहाँ पनि एउटा कम्युनिकेसनको प्रब्लम, जो मेरो सेफ थियो उसलाई इङ्ग्लिस नआउने, मलाई अरबी नआउने,
हजुर। हजुर। है। कस्तो नहुने।
समस्या त्यहाँनिर पनि भयो। तै पनि सङ्घर्ष गर्दा गर्दै गर्दा गर्दै लड्दा लड्दै दुनियाँभर गर्दा गर्दै त्यस पछाडि 3 महिना त्यहाँ काम गरेपछि प्रमोसन गरेर असिस्टेन्ट सुसेफमा हाल्यो।
हजुर।
असिस्टेन्ट सुसेफमा अहिले म जुन उमेरमा छु नि त्यतिखेर मान्छे बल्ल पुग्छ। म त्यतिखेर 21 या 22 वर्षको, त्यति त्यो उमेरमा म असिस्टेन्ट सुसेफमा पुगिसकेको थिएँ।
है।
तपाईँ त्यहाँ इराक पुगेर जस्तो घरमा त 13 दिनको छोरी छोडेर हिँड्नु भएको थियो, 13 दिन, ओ सरी 19 दिनको छोरी छोडेर हिँड्नु भएको थियो।
13 19 दिनको।
बाटोमा तपाईँको घर परिवार र तपाईँको सम्पर्क कहाँ पुगेपछि टुट्यो?
सम्पर्क हाम्रो जोर्डनसम्म जाँदाखेरि हाम्रो सम्पर्क टुट्यो, किन पैसा भएन।
हजुर। भएन।
जब इराक गइसकेपछि हामीलाई फेरि महिनामा 1 घन्टाको लागि एउटा कार्ड दिन्थ्यो। त्यो 1 घन्टाको कार्डमा चाहिँ त्यस्तो सिस्टम थियो, त्यो कार्ड राखेपछि कुरा गरिन्थ्यो।
हजुर।
अनि म त्यसरी चाहिँ आफ्नो जानसँग कुरा गरेँ।
महिनामा एकपटक कुरा गर्न पाउनुभयो तपाईँले?
महिनामा जतिपटक गरे पनि त्यो 1 घन्टाको लागि कार्ड दिन्थ्यो।
ए
चाहे 1 घन्टा गरेर खतम गर, चाहे 1 महिना पुऱ्याएर कुरा गर, त्यस्तो।
हजुर। अच्छा, अनि त्यस पछाडि चाहिँ के गर्नुभयो तपाईँ त्यहाँबाट जानु?
त्यस पछाडि अब त्यहाँ चाहिँ काम गर्यो। काम गर्ने क्रममा अब ठुल्ठुला तिनी त्यहाँका चाहिँ आर्मीका चिफ जनरलहरूसँग मिटिङ हुन्थ्यो होइन।
हजुर।
अनि त्यस पछाडि गएर राम्रो काम गरेर पैसा कमाइयो। राम्रोसँग पैसा कमाएपछि अनि त्यहाँबाट बल्ल हामी चाहिँ अलिकता
तपाईँ ठ्याक्कै कति वर्ष बस्नुभयो इराक गइसके पछाडि?
इराकमा 28 महिना बसेँ।
28 महिना बस्नुभयो। त्यस पछाडि तपाईँ फर्किनुभयो
त्यसमा 28 महिनापछि मेरो जानले थाहा पाइन् इराक छ भने, म त कुवेत भनेर गएको।
इराक छ भन्ने? हजुर।
अनि जानले थाहा पाएपछि अनि त्यस पछाडि उनले के भनिन् भने, अब यो बच्चासहित म कि नदीमा हाम फाल्नुपर्ने भयो कि तपाईँ आउनुहोस् भनेपछि मैले फेरि मेरो क्याम्प बोससँग कुरो गरेर ल अब त्यति यस्तो जानले हाम फाल्नलाई भन्नु कुरो भएन।
अँ। अँ।
अनि त्यसपछि मैले के भने नि, मेरो श्रीमती एकदम बिमार भएको कारणले मलाई जानुपर्ने भयो सर, मलाई जति यथासम्भव हुनसक्छ भने मलाई चाहिँ चाँडै नेपाल पठाइदिनु पऱ्यो सर भनेपछि उसले भने जति चाँडै गरे पनि 15-20 दिनभन्दा कन्भे पाइँदैन, कन्भे नभइकन स्कटिङ नगरिकन तिमीहरूलाई स्पाइकर पुऱ्याउन सकिन्न, ठिकै छ म कुरा गर्छु, अरू अरू पनि जाने छन् र म चाहिँ मिलाइदिन्छु भन्यो।
अँ। हजुर।
उसले राम्रो, मेरो रिलेसन राम्रो थियो।
अँ।
अनि उसले 10, 15, 20 दिनपछि ल बिष्ट तिमी चाहिँ नेपाल जानुलाई तयार हो, आफ्नो सामान प्याक गर भनेपछि त्यहाँबाट हामीलाई वारस क्याम्पबाट स्पाइकर पठायो।
हजुर।
स्पाइकर क्याम्पबाट फेरि हामीलाई कुवेत पठायो।
हजुर।
कुवेतबाट कतार, कतार हुँदै फेरि यता नेपालमै आइयो। जे होस् सकुशल आइयो। अब आफूसँग गएका साथीहरू कति चाहिँ एम्बुसमा परेर मरे, कोही लन्चरहरू खसेर मरे होइन।
है, सँगै आफ्नै सँगै गएका साथीहरू।
सँगै गएका साथीहरू यस्तो हुन्थ्यो, कुरै नगर्नु न, फर्केर आऊँ फेरि त्यही अभाव हुन्छ, काम गरौँ यो दुनियाँभरको दबाब छ। र पनि यस्तो कस्तो भइयो भने दुईवटा ढुङ्गाको बिचमा भएको तरुल के न फस्टिन सक्या न ढुङ्गै फाड्न सक्छ।
फर्केर आउँ, घरमा 19 दिनको छोरी छोडेर आएको छु, उसको भविष्य सोच्नु पर्यो, नफर्केर काम गरौँ, आफूसँगै आएको साथीको त्यो अवस्था भइसक्यो
साथीहरू कति साथीहरूलाई देखियो नि त, दुई टुक्रा भएको देखियो।
है।
अनि त्यस्तो त्यस्तो आफ्नो आँखाले देख्दाखेरि र पनि कति सहर काम गरेर होला के,
त्यसैले त छोरा मान्छेको मन तपाईँले भनेको अहिलेसम्मको सायद हामीले लिएको इन्टरभ्यूहरू र छोरा मान्छेको कुरा पीडामा सायद अति मन छुने कुरा मलाई चाहिँ के लाग्यो भन्दाखेरि तपाईँले भन्नुभयो नि, इराक कमाउन जान्छु, फर्केँ भने साहससँग फर्केँ भने पैसै लिएर फर्किन्छु, सकिनँ भने लास फर्के पनि पैसा पनि फर्किन्छ।
लासको साथमा पैसा पनि आउँछ।
त्यतिसम्म साहस बोकेर जाँदै गरेको मान्छे आज यो स्थानसम्म आइपुग्दा कस्तो लाग्दो रहेछ? छोरा मान्छेको जिन्दगी के रहेछ त
छोरा मान्छेको जिन्दगी भनेको सङ्घर्ष।
है?
म स्पेसली अहिलेका यो टिनेजरहरूलाई के भन्छु भने, भाइ बहिनी तिमीहरूले जस्तो काम भेट्छ, सानो ठुलो जस्तो काम भेट्छ गर, आफ्नो बा आफ्नो आमालाई हेल्प गर।
हजुर। है। हो नि।
काम सानो ठुलो हुँदैन भाइ बहिनीहरू है, काम सानो पनि हुँदैन ठुलो पनि हुँदैन, काम काम नै हो। इमान्दारीसँग गर। इमान्दारीले कमाएको 1 रुपियाँ ठुलो हुन्छ, गद्दारी गरेर कमाएको करोडौँ रुपियाँ पनि त्यो कुनै काम लाग्दैन, जसरी आउँछ त्यसरी नै जान्छ। त्यो भएर म लोग्ने मान्छेको जिन्दगी के हो भनेको सङ्घर्ष हो।
है।
जो सङ्घर्ष गर्न सिक्यो, जो सङ्घर्षशील छ अझै पनि, he is the winner
वाह, क्या मिठो कुरा।
है, he is the winner. जसले सङ्घर्ष गर्न सकेन, सङ्घर्षदेखि he is the failure. अब त्यसको जिन्दगी तहीँनिर समाप्त भयो।
त्योभन्दा अगाडि जिन्दगी छैन। सङ्घर्ष नै जिन्दगी हो, जिन्दगी नै मर्द हो।
हजुरले एउटा छोरा मान्छे त यस्तो हुनुपर्छ भनेर भन्नुभयो, हजुरको नजरमा आमा के हो जस्तो लाग्छ दादा?
आमा सबै हुन्,
है,
आमा सबै हुन्।
आज तपाईँले यो सब हजुर
आमाको परिभाषा व्याख्या विश्लेषण गर्नु हुँदैन।
हुँदैन।
आमा छिन् नि, जसको आमा छिन्,
हजुर,
he is the most richest man in the world. एकदम धनी मान्छे हो कि त्यो, बिल गेट्स भन्दा पनि धनी मान्छे हो कि त्यो।
जसको आमा छ,
त्यो इन्डियाको अडानी अम्बानी भन्दा पनि धेरै धनी मान्छे हो कि त्यो, जसको आमा छ।
सायद आज तपाईँको साथमा तपाईँले यो सफलता प्राप्त गर्दै गर्दा तपाईँले यो सङ्घर्ष गरेर।
मैले हजुरलाई यहीँनिर काटेँ।
हजुर
आमा भन्ने शब्द मैले अब तपाईँलाई अर्को परिभाषा दिन्छु, व्याख्या विश्लेषण गर्ने होइन, तर परिभाषा दिन मिल्छ है।
हजुर हजुर
तपाईँ सानामा याद गर्नु त, गाउँघरमा खेल्दाखेरि खुट्टामा ठेस लाग्दाखेरि त्यो आमाले यसो हात मसारेर गर्दाखेरि त्यो घाउ निको हुन्थ्यो कि।
हजुर हजुर
न आमा डक्टर हुन्, न आमा वैद्य हुन्, न आमा धामी हुन्, न आमा झाँक्री हुन्, घाउ सन्चो हुन्थ्यो कि है।
हो हो, घाउ सन्चो हुन्थ्यो। हो।
भनेपछि आमाको व्याख्या विश्लेषण गर्नुभन्दा पनि आमाको परिभाषा यही नै हो।
बाबा चाहिँ हजुरको नजरमा बाबा चाहिँ
बा भनेको रोटी हो, कपडा हो, घर हो।
हो हो है
बाउको जुत्ता यदि दैलामा छ भने त्यो बाउ मर्नै लाग्यो, 80-90 वर्षको 95 वर्षको किन नहुन्, त्यो घरमा आएर कसैले ओए भनेर छाती पिटेर बोल्नु हिम्मत हुन्न छोराछोरीलाई।
है, बाउको जुत्ता मात्रै दिँदा पनि।
बाउको जुत्ता मात्रै, फाट्या चप्पल मात्रै पनि दैलामा छ भने बाउ भनेको त्यो। फेरि
दाइ चाहिँ के लाग्छ तपाईँलाई, कस्तो लाग्छ दाइ चाहिँ, दाइको परिभाषा के लाग्छ?
दाजुभाइ भनेको शक्ति हो, शक्ति हो।
शक्ति है
एउटा कहानी भनिदिउँ, भाइ फुटे गवार लुटे, एउटा कहानी छ नि, दाइ भाइ फुट्नुहुन्न।
भन्नुहोस्। हो भन्छन्।
जहाँनिर तपाईँ दाइ भाइ फुट्नुहुन्छ नि, तपाईँले यति तोड्छ नि यो समाजले,
एकदमै।
यति तोड्छ नि, यति हेप्छ, यति चेप्छ नि।
हजुर
यदि तपाईँ दुई भाइ मजबुत हुनुहुन्छ, तपाईँ तिन भाइ चार भाइ जति भाइ पनि हुनुहुन्छ, यदि तपाईँ तिन भाइ चार भाइ मजबुत हुनुहुन्छ भने नि यो दुनियाँले तोड्न सक्दैन, तोड्नै सक्दैन।
हजुर सक्दैन।
दाइ भनेको त्यो, भाइ भनेको त्यो।
श्रीमती
श्रीमती भनेको दुःख र सुखको साथी हो, दुःख र सुखको साथी हो।
है। तर तपाईँलाई मैले आज सायद यसरी सोधेको थिएन, अन्य हाम्रो पाहुनाहरूलाई मैले यसरी बा आमा दाजुभाइ श्रीमती तपाईँको नजरमा के हो भनेर सोधेको थिएन। तर आज तपाईँलाई मैले यो कुरा सोध्दै गर्दा तपाईँले दिएको यो कुराले यो हेर्ने दर्शकहरूको मन पक्कै पनि छुनेछ।
हजुर
सबैको सोच तपाईँको जस्तो भइदियोस् होइन।
हजुर
अब लगभग लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। यद्यपि मैले अन्त्यतिर छौँ त भनिहालेँ।
हजुर।
अहिले तपाईँ भोपालमा चाहिँ आफ्नै व्यवसाय गरेर बसिरहनु भएको छ। अहिलेको अवस्था चाहिँ के छ तपाईँको?
अहिलेको अवस्थामा
हजुर
अब म अलिक सुरुमा हजुरले जोडेको प्रश्नलाई मैले त्यहाँनिर फेरि अलिकति खोतल्छु।
हजुर
अहिलेको अवस्थामा मसँग गाडी छ, गाडी घोडा छन्, घर छन्, श्री सम्पत्ति सबै छ।
हजुर छ।
तर त्यो श्री सम्पत्तिलाई हेरेर खुसी हुने एउटा पात्र छैनन्, तिनी भने आमा हुन्,
हजुर है,
तिनी भनेको आमा हुन्। आज मैले कमाएको इज्जत, मैले कमाएको सम्पत्ति, मैले आर्जेका, मैले जोडेका श्री सम्पत्तिहरू हेरिदिने एउटा आमा छैनन्।
भाग्य।
कतैबाट श्रीमती आफ्नो ठाउँमा छिन् है, श्रीमतीलाई मैले नराम्रो भन्न खोजेँ होइन, श्रीमती आफ्नो ठाउँमा छिन्।
हजुर हजुर
तर कतैबाट तपाईँ दुःख एकदम पीडा भएर अथवा कुनै I think you should have to feeling harassment, त्यो समयमा आएर आमाको काखामा टाउको राखेर आमा भन्दाखेरि सारा दुःख भुल्ने त्यति बाटो छैन मसँग, नत्र मसँग सबै चिज छ अहिले। त्यही भएर मैले के भन्छु भने यही हजुरको यो च्यानलबाट मैले के भन्छु न, आमालाई बहुत माया गर साथी। आमालाई वृद्धाश्रममा राख्ने होइन, आमालाई तिमीले राख्ने होइन के साथीहरू, आमासँग तिमी बस्ने।
तपाईँ यति धेरै आमाप्रति भावुक हुनुभयो, एउटा छोरा मान्छे भएर पनि आमालाई सम्झेर यति रुनुभयो, तर हाम्रो आजभोलिको समाज हेर्दै जाँदा कतिपयले आफ्नै छोराले आमा मारेका, कति छोराहरूले चाहिँ आफ्नै आमा बाउलाई लगेर वृद्धाश्रममा राखेका त्यस्ता छोराहरू पनि यो समाजमा छन्। ती छोराहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ दाइ?
तिनी भनेको समाजको धमिरा हुन्, तिनी भनेको समाजका धमिरा हुन्।
है?
तिनीहरूमा या त चेतना नभएका है, चेतना या विवेकले काम गर्न सकेन है, तिनी भनेका समाजका धमिरा हुन्।
हजुर।
त्यस्तै मान्छेको कारणले समाज बिग्रिएको।
है?
आमा भन्छ नि मैले बाबुआमा पालेको छु, बाबुआमा तिमीले पाले होइन यार, बाबुआमाले तिमीलाई पालेको हो के, यसरी बुझ्नुपर्छ। भन्छ नि मैले बाबुआमालाई राखेको छु साथमा, बाबुआमाले साथमा राख्ने होइन के, बाबुआमाको साथमा बस्ने हो।
वाह। सबै।
छोरो भनेको त बाबुआमाको साथमा बस्ने हो, बाबुआमालाई साथमा राख्ने होइन। एकछिन कल्पना गर्नु त, एकदम अगाडि हो नि त, त्यो 9 महिनासम्म तपाईँ पेटमा बस्नुभयो है, त्यही शरीरको मासु हो, त्यही शरीरको हड्डी हो, त्यही शरीरको खुन, सबै एभ्रिथिङ, त्यो सबै त्यही आमाको हो नि, अनि त्यही बाउको then हो। अनि तिनीहरूलाई तपाईँले कसरी आफ्नो साथमा राख्न सक्नुहुन्छ? तपाईँ त आफ्नो उहाँहरूको साथमा बस्ने हो के।
हो नि।